दर्शन नमस्ते, तपाईहरुलाई स्वागत छ फेरि पनि मेरो नैना बहादुर युट्युब च्यानलमा। म आज एकदम बिल्कुल ठाउँबाट भ्लग आइरहेको छु साथीहरू। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला र कमेन्ट बक्समा छोटो मिठो कमेन्ट पनि छोडिदिनु होला र अन्तिमसम्म भिडियो हेर्नुभयो भने आभारी पनि हुने थिएँ र सल्लाह सुझावको एकदम अपेक्षा गर्दछु साथीहरू। तपाईहरुलाई यो ठाउँको सिन प्लस यहाँ चाहिँ हाम्रो एउटा भाइले तरकारी खेती गर्नलाई टनेलहरू बनाएको छ, त्यो पनि देखाउँछु। अनि यहाँको यो एरियाको ठाउँ पनि एकचोटि भिजिट गराउँछु तपाईँहरूलाई। हेर्नुहोस् है साथीहरू, यो यस्तो यस्तो देख्दैछ यो चाहिँ यहाँतिर चाहिँ हेर्नु साथीहरू, यतातिर सबै डाँडा काँडाले भरिएको होइन, सबै राम्रो। हेर्नुहोस् त ल, हेर्नुहोस् है साथीहरू, एकदम राम्रो ठाउँ छ। अनि तपाईँहरूलाई म यो यहाँको टमाटर खेती चाहिँ म भिजिट गराउँछु है साथीहरू। यहाँ हेर्नुहोस् है साथीहरू, यो टमाटर खेती मेरो भाइले गरेको टमाटर खेती यो चाहिँ होइन। हेर्नुहोस् त, नेपालमै लाखौँ रुपियाँ कमाउन सक्ने, थोरै लगानीमा लाखौँ रुपियाँ कमाउन सक्ने साथीहरू, यो चाहिँ एकदम राम्रो है। यहाँ चाहिँ टमाटर अनि सिमीहरू होइन, करेला यस्तै यस्तै चिजहरू छ। हेर्नुहोस् त, चुप्पा चुप्पा फल्यो के साथीहरू, आमा यस्तो यस्तो रहेछ। हेर्नु साथीहरू ल, यो पुरै यहाँ चाहिँ अब यो थोरै एक दुई रोपानी होला, यहाँ एक रोपानीमा होला, यो एक रोपानीमा खेती गरेको साथीहरू यस्तो हुँदो रहेछ साथीहरू। टमाटर खेती हेर्नुहोस् त, मेरो भाइले गरेको खेतीपाती साथीहरू, यो चाहिँ काठमाडौँको गुन्नुमा, गुन्नु भन्ने ठाउँमा होइन। अनि यो काँक्राहरू पनि लगाएको रहेछ। अनि यो चाहिँ औषधि साथीहरू, यो किराको औषधि हेर्नुहोस् साथीहरू, यो टमाटर खान आउने यहाँ चिप्केर मर्ने औषधि। अनि यो चाहिँ एकदमै राम्रो रहेछ यो जस टमाटर खेती गर्न जाने भने चाहिँ राम्रो हुने साथीहरू। ल हेर्नुहोस् त, ल भिजिट गर्नुहोस् है साथीहरू। ल यस्ता टन्नै सबै फल्दो रहेछ साथीहरू लट्टा। अनि चाहियो भने यसो कन्ट्याक्ट गर्नु साथीहरू। यस्तरी टन्नै देखिन्छ कि लट्टाइ, हेर त आमा, हेर्नुहोस् है साथीहरू कस्तो राम्रो छ यार। त्यो सानो लगानीमा धेरै आम्दानी गर्न सकिने टमाटर खेती पनि हो साथीहरू। यो चाहिँ बोडी बोडी साथीहरू, यस्तो राम्रो बोडी रहेछ यार। टमाटरहरू पाकेर मस्त बसेको रहेछ है। यहाँ एउटामा कति 1 2 3 4 5 यस्तो फल्दछ यार। ल लाइक कमेन्ट सब्सक्राइब गरौँ साथीहरू। खेती किसान गर्नेहरूलाई हौसला दिउँ, चाह्यो भने सम्पर्क गर्नुहोला। हेर्नुहोस् त टमाटरहरू लट्ठ पाएछु त्यतिर। त्यो साथीहरू, अब नयाँ नयाँ ठाउँबाट केही यसो देखेँ भने भिडियो बनाउनु मन लाग्छ, अनि यसो अपलोड पनि गरिहाल्छु साथीहरू। यसोमा लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। त्यही हो साथीहरू, यस्तो राम्रो राम्रो टमाटरहरू फलेको छ है। यो पाक्न चाहिँ लगभग यो दिनको 200-400 500 1000 चाहिँ कहीँ नजाने साथीहरू। पाक्यो टिप्यो बेच्यो होइन त, केजी 100 रुपियाँ होला अहिले। त्यस्तो छ साथीहरू, त्यही हो। अब यी मकै पनि रहेछ यहाँ। यी जस यो खानालाई चाहिँ जहाँ बसे पनि किसान खेती किसान गर्न सक्ने मान्छेलाई चाहिँ खानालाई एकदम पुग्ने छ। अनि टमाटर खेती पनि सल्लाह सुझाव पनि दिनु होला साथीहरू। अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोस्। ल हेर्नुहोस् त्यो माथि डाँडातिर हेर्नु त है, कस्तो राम्रो राम्रो ठाउँहरू होइन, हरियाली के अरे हरियालीले भरिपूर्ण भएको ठाउँ होइन।
यस्तै छ। अब यो भिडियो चाहिँ आज यसो यहाँ आएको बेलामा बनाउन मन लागेर बनाएको, त्यही भएर अब मैले बनाइ पनि हालेँ साथीहरू। यो अपलोड गरिसकेपछि तपाईँहरूले एकदमै माया गरिदिनु हुनेछ भन्ने आशा पनि छ। लाइक कमेन्ट सब्सक्राइब चाहिँ एकचोटि हेरिसकेपछि सब्सक्राइब नगर्नु हुनेहरूले चाहिँ गरिदिनु होला साथीहरू, तपाईँहरू म त्यही अपेक्षा छ। अनि त्यही हो साथीहरू, यस्तो राम्रो फुल पनि रहेछ यहाँ है। अनि यहाँभित्र खसीहरू पनि छ, दुईवटा कुखुरा नि छ होइन। सिन चाहिँ यहाँ चाहिँ मलाई एकदम मन पर्यो, तपाईँहरूलाई कस्तो लाग्यो यस खबर गर्नु साथीहरू है त। साथीहरू के छ मनेहरूको हाल खबर? खसी राजाले खाने खसी साथीहरू, त्यो काजीले खाने खसी, कुखुरा होइन। जस ठिक छ।